हेर्नुहोस् यहाँको। ल। ओ भयो। हेलो साथीहरू, फेरि पनि हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी आफ्नो गाउँ आफै निर्माण गरौँ भन्ने अभियान अन्तर्गत आफ्नो रोड आफै निर्माण गरिरहेका छौँ। यो हाम्रो श्रद्धेय मेयर साहब श्री हर्क साम्पाड॰ले चाहिँ यो एडिबीबाट योजना परेर डिपिआर बनिसकेको रोड पनि यहाँ बनाउनु दिनुभएको छैन। यहाँ यस्तो छ स्थिति, यहाँ हेर्नुहोस्, यो यस्तो छ। अब के गर्नु, एडिबीले यो डिपिआर रेडी गरेर पिच गर्नलाई रेडी भएको, तर उहाँको चाहिँ विदेशी ऋण नलिने भन्ने उहाँको आफ्नै खालको सिद्धान्त भएको हुनाले उहाँले हामीलाई अहिलेसम्म यहाँ पिच गर्नु दिनुभएको छैन। यो रोड रोकेर रहेको अवस्थामा छ। यो चाहिँ 30 फिटे बाटो हो। यहाँ चाहिँ एडिबीले अघि पनि भने मैले, एडिबीले पुरै डिपिआर बनाएर रेडी भएको अवस्थामा यो रोकिएको अवस्थाको रोड हो। एकदमै यो बर्खामा पानी आएर यत्रो यत्रो भल बगेर यहाँ रोड चाहिँ खोलै जस्तो हुन्छ। अब यतापट्टि पनि हामीले धेरै पहल गर्दा पनि नभएको हुनाले यहाँ चाहिँ हाम्रो स्थानीय समाजसेवी व्यवसायी हाम्रा यो बान्तवा हार्डवेयरका सञ्चालक प्रोपाइटर श्री बी दिनेश बान्तवाज्यूको यो सौजन्यमा यो ट्र्याक्टरबाट माटो ल्याएर यहाँ मिक्स गिटी ल्याएर यहाँ आफैले श्रमदान गरेर यो रोड हामीले अहिले निर्माण गर्दैछौँ। यहाँ फेरि माटो लिएर आएको छ, यहाँ हेर्नुहोला। अब हामीले सम्बन्धित निकायमा हार गुहार गर्दाखेरि नगरपालिकादेखि प्रदेशमा पुग्दाखेरि पनि यो रोडलाई चाहिँ बजेट पार्न असफल भएको कारणले गर्दाखेरि हामीले आफैले बनाउने निर्णयअनुसार यो चाहिँ अहिले तत्कालको लागि खाल्टाखुल्टी पुर्नको लागि मिक्स गिटी ल्याएर पुर्दैछौँ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो श्रमदाताहरू यहाँ काम गर्न आउनु भएको छ। यो हाम्रो यो बान्तवा हार्डवेयरको यो प्रोपाइटर हो, उमेश बान्तवा राई। यहाँ यस्तो यो ट्र्याक्टर आज दिउँसोभरि रोडको लागि यहाँ प्रयोग भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ सम्पूर्ण हामी जतिजना गाउँवासी टोलवासी छौँ उहाँहरूले पनि सहयोग गर्नुभएको छ। अब यहाँ हेर्नुहोस्, यो रोड बनिसकेको रोडमा मात्रै मैले देखाएँ, तर यो खास चाहिँ यस्तै खाल्टो थियो, यस्तै माटो थियो। अब यहाँ हाल्नको लागि फेरि ट्र्याक्टर लिएर आएको छ। यस्तो खाल्टो छ, पानी नै पानी भरिएको छ, हिलो छ पुरै। यहाँ अवस्था एकदम दर्दानक छ, यहाँ बिजोगै भएको छ। कतिपटक नगरपालिकालाई यहाँ हालिदिए, कम्तीमा पिच गर्न सक्दैनस् भने पनि मिक्स गिटी हालिदिए भन्दाखेरि पनि नहालेको अवस्थामा यहाँ सबै गाउँले एकजुट भएर खोलाबाट मिक्स गिटी ल्याउँदै हाल्ने कार्यक्रममा यस्तो आल भएको अवस्थाको रोडलाई चाहिँ हामीले अलिकति भए पनि राहत, यहाँ हिँड्नलाई पनि असहज भएको अवस्था थियो। एकदमै हिलो हिलो छ यहाँ। अलिकति अलिकति हामीले आज थोरै भए पनि श्रमदान गरेर त्यहाँदेखि अनि ट्र्याक्टरबाट मिक्स गिटी ल्याएर अलिकति सम्याउन सफल भएका छौँ। यो चाहिँ आफ्नो गाउँ आफै बनाऊँ भन्ने अभियान अन्तर्गत बनेको। यसमा चाहिँ सबैभन्दा मुख्य हाम्रो सहयोगी चाहिँ। हेलो साथीहरू, फेरि पनि हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी आफ्नो गाउँ आफै निर्माण गरौँ भन्ने अभियान अन्तर्गत आफ्नो रोड आफै निर्माण गरिरहेका छौँ। यो हाम्रो श्रद्धेय मेयर साहब श्री हर्क साम्पाड॰ले चाहिँ यो एडिबीबाट योजना परेर डिपिआर बनिसकेको रोड पनि यहाँ बनाउनु दिनुभएको छैन। यहाँ यस्तो छ स्थिति, यहाँ हेर्नुहोस्, यो यस्तो छ। अब के गर्नु, एडिबीले यो डिपिआर रेडी गरेर पिच गर्नलाई रेडी भएको, तर उहाँको चाहिँ विदेशी ऋण नलिने भन्ने उहाँको आफ्नै खालको सिद्धान्त भएको हुनाले उहाँले हामीलाई अहिलेसम्म यहाँ पिच गर्नु दिनुभएको छैन। यो रोड रोकेर रहेको अवस्थामा छ। यो चाहिँ 30 फिटे बाटो हो। यहाँ चाहिँ एडिबीले अघि पनि भने मैले, एडिबीले पुरै डिपिआर बनाएर रेडी भएको अवस्थामा यो रोकिएको अवस्थाको रोड हो। एकदमै यो बर्खामा पानी आएर यत्रो यत्रो भल बगेर यहाँ रोड चाहिँ खोला जस्तो हुन्छ। अब यतापट्टि पनि हामीले धेरै पहल गर्दा पनि नभएको हुनाले यहाँ चाहिँ हाम्रो यो स्थानीय समाजसेवी व्यवसायी हाम्रा यो बान्तवा हार्डवेयरका सञ्चालक प्रोपाइटर श्री बी दिनेश बान्तवाज्यूको यो सौजन्यमा यो ट्र्याक्टरबाट माटो ल्याएर यहाँ मिक्स गिटी ल्याएर यहाँ आफैले श्रमदान गरेर यो रोड हामीले अहिले निर्माण गर्दैछौँ। यहाँ फेरि माटो लिएर आएको छ, यहाँ हेर्नुहोला। अब हामीले सम्बन्धित निकायमा हार गुहार गर्दाखेरि नगरपालिकादेखि प्रदेशमा पुग्दाखेरि पनि यो रोडलाई चाहिँ बजेट पार्न असफल भएको कारणले गर्दाखेरि हामीले आफैले बनाउने निर्णयअनुसार यो चाहिँ अहिले तत्कालको लागि खाल्टाखुल्टी पुर्नको लागि मिक्स गिटी ल्याएर पुर्दैछौँ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो श्रमदाताहरू यहाँ काम गर्न आउनु भएको छ। यो हाम्रो यो बान्तवा हार्डवेयरको यो प्रोपाइटर हो, उमेश बान्तवा राई। यहाँ यस्तो यो ट्र्याक्टर आज दिउँसोभरि यो रोडको लागि यहाँ प्रयोग भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ सम्पूर्ण हामी जतिजना गाउँवासी टोलवासी छौँ उहाँहरूले पनि सहयोग गर्नुभएको छ। अब यहाँ हेर्नुहोस्, यो रोड बनिसकेको रोडमा मात्रै मैले देखाएँ, तर यो खास चाहिँ यस्तै खाल्टो थियो, यस्तै माटो थियो। अब यहाँ हाल्नको लागि फेरि ट्र्याक्टर लिएर आएको छ। यस्तो खाल्टो छ, पानी नै पानी भरिएको छ, हिलो छ पुरै। यहाँ अवस्था एकदम दर्दानक छ, यहाँ बिजोगै भएको छ। कतिपटक नगरपालिकालाई यहाँ हालिदिए कम्तीमा पिच गर्न सक्दैनस् भने पनि मिक्स गिटी हालिदिए भन्दाखेरि पनि नहालेको अवस्थामा यहाँ सबै गाउँले एकजुट भएर खोलाबाट मिक्स गिटी ल्याउँदै हाल्ने कार्यक्रममा यस्तो आल भएको अवस्थाको रोडलाई चाहिँ हामीले अलिकति भए पनि राहत, यहाँ हिँड्नलाई पनि असहज भएको अवस्था थियो, एकदमै हिलो हिलो छ। यहाँ अलिकति अलिकति हामीले आज थोरै भए पनि श्रमदान गरेर त्यहाँदेखि अनि ट्र्याक्टरबाट मिक्स गिटी ल्याएर अलिकति सम्याउन सफल भएका छौँ। यो चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान अन्तर्गत बनेको हो। यसमा चाहिँ सबैभन्दा मुख्य हाम्रो सहयोगी चाहिँ